शाक्य पण्डित गुरु भन्नुहुन्छ, नोर्गी मादुङ सुसी यस ताङतु देवर देपा सुस देदाङ दुङ्गल थाम्चे क्याङ एर्गुन सिन्धु जेवर ग्युर भन्नुहुन्छ है। अब यसको अर्थ के हो त भन्दाखेरि नोर्गी मादुङ सुसी यस, धनको कमी नहुने, धनले दुःख नदिने व्यक्ति चाहिँ को नै छ र भन्नुभएको छ यो संसारमा है। धनले दुःख नदिने, धनको कमी नहुने व्यक्ति चाहिँ यो संसारमा को छ र है। तक्दु देवर देवासुस, र सधैँ खुसी भएर बस्ने र सधैँ सुख भएर बस्ने है। तक्दु देवर देवासुस, सधैँ खुसी भएर बस्ने, सधैँ सुख भएर बस्ने व्यक्ति चाहिँ को छ र भन्नुभएको छ है। दुःखै नभएको, सधैँ सुखी खुसी भएर बस्ने व्यक्ति चाहिँ को चाहिँ छ र है। हो, त्यसकारण फकबाला आर्यदेवले के भन्नुभएको छ, गुरु आर्यदेवले छोक्ला हेगी धुङ्गल दङ थामा नम्ला लुकी सोस धुङ्गल निगे चिक्देन दि निरे सिन्धु छोम्बर जेस। उत्तम व्यक्तिहरूलाई, सर्वश्रेष्ठ व्यक्तिहरूलाई मनको दुःख छ अरे है। छोक्ला हेगी धुङ्गल दङ थामा नम्ला लुकी सोस, र साधारण व्यक्तिहरू, गरिब व्यक्तिहरू, निम्न वर्गको व्यक्तिहरूलाई चाहिँ अनि शरीरको शारीरिक दुःख छ अरे है। र यो दुई प्रकारको दुःखले उत्तम व्यक्ति, धनी व्यक्तिहरूलाई चाहिँ मनको दुःख र निम्न वर्गको व्यक्तिहरू, सामान्य व्यक्तिहरूलाई चाहिँ शरीरको दुःख, यो दुई प्रकारको दुःखले चाहिँ अनि प्रत्येक दिन प्रत्येक दिन यो लोक चाहिँ नष्ट गरिरहेको छ। प्रत्येक दिन यो प्रत्येक प्राणीहरूलाई चाहिँ नष्ट गरिरहेको छ भन्नुभएको छ है। त्यही कारण शरीरको दुःख अथवा मनको दुःख पनि अनित्य हो, त्यो निश्चित रूपमा बसिरहँदैन, त्यो परिवर्तन भइरहेको छ। है, उदाहरण राख्यो भने बर्खापछि हिउँदो महिना, हिउँदोपछि बर्खा, हैन, बिहान बेलुका समयको परिवर्तन भइरहन्छ नि हो। त्यस्तै हाम्रो जीवनमा पनि यो शारीरिक दुःख, यो मानसिक दुःखहरू त्यसरी परिवर्तन भइरहन्छ भनेर भन्नुभएको छ। त्यही कारण क्षणिक तपाईँको क्षणिक सुख र क्षणिक सम्पत्तिलाई लिएर घमण्ड गर्ने, हैन, आफ्नो यो क्षणिक यो आफ्नो शरीरमा रोग छैन भन्दैमा अति घमण्ड गर्ने, म जतिको शक्तिशाली, म जतिको स्वास्थ्य चाहिँ कोही पनि छैन भन्ने खालको घमण्ड, हैन। आफूसँग अलिकति सम्पत्ति भयो भन्दैमा म जतिको धनी कोही पनि छैन यो संसारमा, मैले त जे पनि गर्न सक्छु भन्ने खालको घमण्ड चाहिँ कहिले पनि गर्नु हुँदैन। यो सबै परिवर्तनशील छ है, त्यो कर्म अनुसार परिवर्तन भएर आउँछ। हुन त वास्तवमा यो बौद्धिक सम्पत्तिबाट खुसीको चाहना गर्नु भनेको चाहिँ विष मिसिएको खानेकुरा खाएर अनि त्यसले चाहिँ मलाई राम्रो हुन्छ भनेर आश गर्नु जस्तै हो है। सबै कुरा क्षणिक हो, सबै कुरा परिवर्तनशील छ। तपाईँको मनको सुख दुःख र तपाईँको शारीरिकको स्वास्थ्य, रोग बिमार सबै परिवर्तनशील छ। त्यही कारण नर्गी मादौँ सुखी भन्नुभएको छ है। धनको कमी नआउने, धनले नसताउने, धनले दुःख नदिने व्यक्ति चाहिँ को नै छ र? तक्दु देवर देवासु, र सधैँ सुख भएर सधैँ खुसी भएर बस्ने व्यक्ति पनि को छ र? त्यही कारण सुख र दुःख भन्ने कुराहरू सबै अनि हिउँदो र बर्खा जस्तै गरेर समय जस्तै परिवर्तन भइरहेको छ र अनित्य हो। यो सबै कुराहरू परिवर्तनशील छ। यो कुरालाई चाहिँ तपाईँहरूको मनमा राख्नुहोला भनेर यसरी शाक्य पण्डित गुरुले उपदेश गर्नुभएको छ। हस् त, धन्यवाद।